जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा। जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याः सखीजनं सा गोदा स्वयं रमयते त्विह रङ्गराजं। गोदाविभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणि तदरङ्गदेशिकधनं शरणं शराणि। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। हरि ओम। बोल श्री गोदारंग मन्नार भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री मुक्ति नारायण भगवान को, भाष्यकार रामानुज स्वामी जी महाराज को, समस्त आलवार आचार्यहरू को, श्रीमन्नारायण रामानुज चिन्नजीयर स्वामी जी महाराज को, श्रीमन्नारायण रामानुज बड़े जीयर स्वामी जी महाराज को, धनुर्मास महोत्सव को, जगतजननी गोदा आमा को, तिरुप्पावै दिव्य प्रबंध को, संपूर्ण भक्त भागवत वृंद को जय जय श्रीमन्नारायण, जय जय श्री गोदारंग, जय जय श्री राधे श्याम गोविंद। अखिल है प्रत्यनिक परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मीनारायण श्री गोदारंग मन्नारका अनुपम अनुकम्पाद्वारा हामी सबै सदा चाहिँ आज पनि यो भगवानको अत्यन्तै दिव्य सन्निधिमा अत्यन्त उत्कण्ठित भएर विराजमान भएका छौँ। भगवत कथा श्रवण गर्नको लागि, भगवानका अत्यन्त विलक्षण चर्चाहरूलाई श्रवण गर्नको लागि अत्यन्त जागरुक भएर उत्कण्ठित भएर हामी यहाँ बसेका छौँ। कसैलाई संसारको उत्कण्ठा हुन्छ, विषय भोगको उत्कण्ठा हुन्छ, कसैलाई विषय भोगप्रति वासनाप्रति उत्कण्ठित हुन्छन् कोही भने कोही भगवानप्रति उत्कण्ठित। भगवानलाई भोग्य बनाएर भगवानलाई नै पाउनको लागि अत्यन्त उत्कण्ठित, भगवानको भोग्य बन्नको लागि अत्यन्त उत्कण्ठित। किनभने जीवात्मा भगवानको नितान्त भोग्य हो, भगवान भोक्ता, जीवात्मा भोग्य। अनि जीवात्मा भोक्ता पनि हो, जीवात्माको लागि भगवान भोग्य, भगवानको लागि जीवात्मा भोग्य, यस्तो दोहोरो सम्बन्ध हुन्छ। र त्यसरी भगवानको बन्नको लागि अथवा भगवानको भोग्य बन्नको लागि अथवा भगवानलाई भोग्नको लागि अत्यन्त उत्कण्ठित हुनुहुन्छ कोही बहुत विरलै। र त्यस्तै भगवानको हामी भोग्य बन्नको लागि र भगवानलाई भोग्य बनाउनको लागि हामी यहाँ जति उपस्थित भएका छौँ, अत्यन्त उत्कण्ठित भएर हामी यहाँ भगवानको सन्निधिमा आइपुगेका छौँ।
धनुर्मास प्रारम्भ भएर आधाबाट पनि अगाडि बढिसक्यो। आज 19औं दिन। कसरी समय बित्छ थाहा हुँदैन, भर्खरै सुरु भएको जस्तो लाग्छ, तयारी गरेर सुरु गरेको भर्खरै जस्तो लाग्छ, हिजो अस्तिका दिन जस्तो लाग्छ। धनुर्मास प्राय यस्तै नै हुन्छ। भागवतहरूको त्यो गोष्ठीमा भगवत चर्चा गर्दा गर्दै गर्दा गर्दै कसरी बित्छ थाहा नै हुँदैन एक महिनाको यो समय। जे होस्, अब हामीसँग अझै छन् 10-11 दिन छन्, त्यसको पनि हामी आनन्दको उपभोग गर्नेछौँ। भगवान्ले हामीलाई आनन्दमा डुबाउनु नै हुनेछ बाँकी रहेका दिनहरूमा पनि। यो तिरुप्पावै नामक ग्रन्थ गोदामाजीले प्रकट गर्नुभएको आफ्नो हृदय कमलबाट। गोदामाजीले स्वयं जगतजननी लक्ष्मीजीले गोदामाजीको रूपमा अवतार लिएर आउनुभयो। विष्णुचित्त आलवारलाई पिताजी बनाउनु भयो, तुलसीलाई आमा बनाउनु भयो। विष्णुचित्त आलवार जसलाई पेरिया आलवार भनिन्छ, पेरिया आलवार, पेरिय आलवार, पेरिय भनेको ठुलो भन्ने अर्थ हुन्छ। आलवार भगवानका प्रेमी, अत्यन्त प्रेमी, भक्तिको सागरमा डुबेका। अब ठुलो आलवार किन बन्नुभयो, कारण के छ? ठुलो भन्नुमा कारण के छ? ठुलो किन नाम पर्यो? विष्णुचित्त आलवारको ठुलो आलवार भनेर किन नाम पर्यो, कारण के छ? सबैभन्दा पहिला अवतार भएको पनि होइन। सबैभन्दा पहिला सर्वयोगी हुनुभयो, भूतयोगी हुनुभयो, अनि महदायोगी हुनुभयो। हुँदै हुँदै सातौँ नम्बरमा आउनुहुन्छ विष्णुचित्त आलवार। सबैभन्दा पहिला अवतार लिएको पनि होइन। सबैभन्दा धेरै प्रबन्ध गान गर्नु भएकोले पेरिया आलवार भनेको ठुलो आलवार भनेको भन्दा पनि होइन। दुईटा मात्रै उहाँको प्रबन्ध छन्, एउटा तिरुपल्लाण्डो र अर्को पेरियालवार तिरुमोडी, पेरियालवार तिरुमोडी, यो दुईटा ग्रन्थ छन्। षड्कोप सूर्यले सबैभन्दा धेरै गाउनुभएको छ, परकाल सूर्यले पनि धेरै नै गाउनुभएको छ, 1300-1400 जति पुग्छन्। फेरि किन पेरिया आलवार नाम पर्यो विष्णुचित्त सूरीको, ठुलो आलवार किन नाम पर्यो त? हेर्नु, अरू सबै आलवारहरूले के गर्नुभयो? आफ्नो रोदन, आफ्नो व्यथा भगवानलाई गान गर्नुभयो, विरह भगवानलाई सुनाउनु भयो, आफ्नो विरह। भगवानदेखि अलग भएर संसारमा बस्नु परेकोमा विरहको गान गर्नुभयो भगवानसँग। परन्तु विष्णुचित्त आलवारले त्यस्तो गर्नु भएन। आफ्नो दुःख, आफ्नो विरह, भगवानसँगको त्यो विरहको कुनै पनि गानै गर्नु भएन। उहाँले केवल भगवानको मङ्गलाशासन मात्रै गर्नुभयो, भगवानको मङ्गलाशासन गर्नुभयो। तिरुपल्लाण्डो कति सुन्दर छ, 10वटा गाथा भएको तिरुपल्लाण्डो। त्यो पल्लाण्डो पल्लाण्डो भनेर गाइन्छ नि, त्यही हो तिरुपल्लाण्डो। त्यसमा 10वटा गाथा छन्। त्यो तिरुपल्लाण्डो भनेको यस्तो हो, त्यो वेदको प्रणव जस्तै हो। प्रणव भनेको ओमकार, वेदको ओमकार जस्तै हो। ओमकार उच्चारण नगरिकन वेद पाठ गर्न मिल्दैन, त्यो मर्यादा छैन, शिष्टाचार पनि होइन। कुनै पनि वेदको ऋचा उच्चारण गर्नै मिल्दैन अगाडि ओमकार नलगाइकन। त्यस्तै तिरुपल्लाण्डो पाठ नगरिकन दिव्य प्रबन्धमा प्रवेश गर्नै पाइँदैन। पहिला तिरुपल्लाण्डो पाठ गर्नै पर्छ, जुनसुकै प्रबन्ध पारायण गर्दा पनि। अब अहिले यो अनध्ययन चल्दैछ, यो अनध्ययनको समयमा केवल यो एक महिना मात्रै पाठ हुन्छ। त्यसमा पनि तिरुपल्लाण्डो पाठ नगर्ने परम्परा छ, शिष्टाचार छ कतै कतै भने कतै कतै तिरुपल्लाण्डो पनि पाठ हुन्छ। किनभने तिरुपल्लाण्डो पाठ नभइकन प्रबन्धमा प्रवेश हुन नपाइने भएको हुनाले तिरुपल्लाण्डो सहित पाठ हुन्छ यो एक महिनाको लागि केवल। कतै कतै चाहिँ तिरुपल्लाण्डो छोडेर एकैचोटि तिरुपल्ली अडिचीबाट पाठ गर्ने चलन छ, दुईटा प्रबन्ध, आफ्नो परम्परा हो। र त्यस्तो तिरुपल्लाण्डो विष्णुचित्त आलवारको त्यो प्रबन्ध किन त्यति महत्त्वपूर्ण बन्यो त? ओमकार जस्तै, वेदको ओमकार जस्तै किन बन्यो भन्दा त्यसमा केवल भगवानको मङ्गलाशासन गर्नुभएको छ, भगवानको जय जयकार मात्रै गर्नुभएको छ, भगवानको, भगवानका आयुधहरूको, भगवानका आभूषणको मङ्गलाशासन गर्नुभएको छ, जय जयकार गर्नुभएको छ तिरुपल्लाण्डुमा। र प्राय आफ्नो प्रबन्धमा विष्णुचित्त आलवारले भगवानको मङ्गलाशासन मात्रै गर्नुभयो, भगवानको यशोगान जय जयकार मात्रै गाउनुभयो, भगवानको जय मात्रै गर्नुभयो। भगवानलाई के होला कि भन्ने अत्यन्तै डर हुन्थ्यो। विष्णुचित्त आलवारलाई डराउनुहुन्थ्यो साह्रै। अरू आलवार डराउनु भएन, आफ्नो दुःख मात्रै पोख्नुभयो भगवानको अगाडि, आफ्नो विरहको दुःख मात्रै गाउनुभयो, प्रबन्धमा गान गर्नुभयो। विष्णुचित्त आलवार केवल डराउनुहुन्थ्यो भगवानलाई के होला कि भनेर। हे प्रभु, यो संसार अत्यन्तै मलिन छ यो संसार, यहाँ संसारमा सबै राम्रा मान्छे छैनन्, यहाँ धेरै दुष्टहरू छन्, त्यसैले हे प्रभु यो संसारमा नआउनु होला। सधैँ डराउने, कसैले केही पो गर्छ कि भगवानलाई, कसैले अनर्थ पो गर्छ कि भनेर सधैँ डराउने आलवार, विष्णुचित्त आलवार। अनि डराएर मङ्गलाशासन गर्ने भगवानलाई, मङ्गल होस् मङ्गल होस् भनेर। डराउने कुलमा जन्मेकी हुनुहुन्छ गोदा आमाजी भक्तवत्सल भगवानको, त्यस्तै डराउने कुलमा जन्मिनु भयो अरे गोदामाजी। हेर्नु, केवल मङ्गलाशासन मात्रै गर्नुभएको हुनाले विष्णुचित्त आलवार पेरिया आलवार बन्नुभयो, ठुला आलवार बन्नुभयो। एउटा कारण, एउटा रिजन। त्योभन्दा पनि अर्को एउटा महत्त्वपूर्ण रिजन बताउनुहुन्छ वेदान्त देशिक स्वामीजी गोदा स्तुतिमा। गोदामाजीको माला, गोदामाजीले लगाएको त्यो तुलसीको माला भगवानले लगाइदिनु भएको हुनाले पेरिया आलवार बन्नुभयो भक्तवत्सल भगवानको।
那长你没可能啊！
तन्मौली गन्ध सुभगा मुपहृत्य मालाम लेबे महत्तर पदानुगुणम प्रसादम भनेर लेख्नुहुन्छ वेदान्त देशिक स्वामीजी। तन्मौली गन्ध सुभगा मुपहृत्य मालाम, त्यो अत्यन्त सुगन्धित तुलसीको माला, आफ्नै पुत्री गोदामाजीले लगाएको त्यो जुठो माला, उच्छिष्ट माला भगवानले लगाइदिनु भयो।
我两个那样子
हो त्यही कारणले लेबे महत्तर पदानुगुणम प्रसादम, महत्तर पदानुगुणम प्रसादम, महत्व भनेको ठुलो, त्यो ठुलो उपाधि लाग्यो, पेरिया भन्ने उपाधि लाग्यो विष्णुचित्त आलवारलाई। यी दुईटा कारणले विष्णुचित्त आलवार ठुलो आलवार हुनुभयो, पेरिया आलवार हुनुभयो। त्यस्तो आलवारको कुलमा जन्मेकी प्रकट भएकी गोदामा, डराउने कुलमा जन्मेकी गोदामा विष्णुचित्त आलवारलाई पिता बनाउनु भयो, तुलसीलाई माता बनाउनु भयो, अवतार लिएर आउनुभयो र हामीले यस्तो अद्भुत विलक्षण एउटा ज्ञान दिनुभयो जो कसैले दिन सक्नु भएको थिएन। यस्तो ज्ञान ऋषिमुनिहरूले शास्त्र पनि दिनुभयो, परन्तु यस्तो ज्ञान दिन सक्नुभएको थिएन। आलवारहरूले आफ्ना श्री सूक्तिहरू पनि दिनुभयो, परन्तु यति अन्तिमको उपदेश ज्ञान गर्नु भएनछ। गोदामाजीले त्यस्तो उपदेश गर्नुभयो र तदनुरूप अनुष्ठान पनि गर्नुभयो र हामी सबै गोदामाजीको त्यो पदचिन्हलाई अनुसरण गरेर त्यही अनुष्ठान गर्दैछौँ हामी यो एक महिनाको, र यही गोदामाजीको उपदेश हामी श्रवण गर्दैछौँ। भगवानका असीम अनुकम्पाले, कृपाले हामीले 18वटा गाथाको आस्वादन गरिसक्यौँ। गोदामाजीको त्यो भावना रूपी अमृतलाई हामी पान गरिसक्यौँ र पान गर्दै पनि छौँ। र आज हामी 19औँ गाथामा प्रवेश गर्दैछौँ। 19औँ गाथा, अब आउनु त्यो गाथामा हामी प्रवेश गरौँ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारारुत्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति सोचिष्ठायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। குத்துவிளக்கெரிய கட்டுக்கால் கட்டிலமேல் மெத்தென்ற பஞ்சசனத்தின் மேலேறி கொத்தலர் புங்குழல் நப்பின்னை கொங்கை மேல் வைத்து கிடந்த மலர்மார்பாவாய் திருவாய் மைத்தடங்கண்டினாய் நீ உன்மலாளனை எத்தனை போதும் துயிலேட பொட்டாய் காட் எத்தனை ஏலும் பிரிவாத்த கிள்ளாயாள் தத்துவமன்று தகவேலோ ரெம்பாவாய்.
19औं गाथा, 19औं पासुरम गोदामाजीले गाउनुभएको द्रविड भाषाको। के भन्नुभयो त? कुत्तु बिड केरिया कट्टु काल कट्टिलमेल। आजको गाथामा भगवान कृष्ण र नीला दुवैलाई जगाउनुहुन्छ। पहिला कृष्णलाई जगाउनुहुन्छ, पूर्वार्धमा कृष्णलाई जगाउनुहुन्छ, बोलाउनुहुन्छ र उत्तरार्धमा नीलालाई जगाउनुहुन्छ। कुत्तु बेडकरिया कट्टु काल कट्टिलमेल, भगवान कृष्णलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे प्रभु, हे कृष्ण, हजुर शयन गर्नुभएको छ नीलादेवीसँग। चारैतिर पाँच स्तम्भमा, प्रत्येक स्तम्भमा पाँच मुख भएका बत्ती बालेर शयन गर्नुभएको छ। कुत्तुबिडा केरिय अनि कट्टुकाल कट्टिलमेल भनेको अत्यन्त सुन्दर खटिया, अनि त्यो पलङ, अति नै सुन्दर पलङ, जसमा खुट्टा चाहिँ, जुन पलङका खुट्टा चाहिँ हात्तीका दाँतका छन्, चारवटा खुट्टा, चारवटा हात्तीका दाँतका खुट्टा लगाइएको त्यो अत्यन्तै सुन्दर पलङमा पाँचवटा मुख भएको बत्ती बालेर शयन गर्नुभएको छ। हे प्रभु, मेतेन्द्र पञ्चा शयनतिन मेलेरी, अनि त्यो शैया पञ्च शयनतिन भनेको शैया, शैया पनि कति दिव्य छ भने पाँचवटा गुणले युक्त, पञ्चशयन भनेको पाँच शैया, पाँचवटा गुणले युक्त शैया छ, अति सुन्दर शैया छ। त्यस्तो शैयामा शयन गर्नुभएको छ। अनि कोत्तर पुङ्गुड नप्पिन्नै कोङ्गै मेल, शिरमा अत्यन्त सुगन्धित पुष्पको गुच्छा लगाएकी नीलादेवीको वक्षस्थलमा शयन गर्नुभएको छ। वैतुकी दण्ड मलर मार्भा बाय तिरुवाय, नीलादेवीको त्यस्तै नीलादेवीको वक्षस्थलमा शयन गरेर अत्यन्तै विकसित वक्षस्थल हुनुभएका हे कृष्ण, विकसित वक्षस्थल, फुलेको वक्षस्थल का चौडा वक्षस्थल, चौडा वक्षस्थल भएका हे कृष्ण, वाय तिरुवाय, मुख पनि खोल्नुहुन्न, मुख खोल्नुहोस्। यति भनेर भगवान कृष्णलाई जगाउनु भयो पूर्वार्धमा। अब यो वाक्यांशको, यो गाथाको उत्तरार्धमा वैतुकी दण्ड, अब नीलादेवीलाई जगाउनुहुन्छ। मैत्तडङ्गण्डिनाय निउन मणाल नै, हे नीला, अति सुन्दर गाजल लगाएकी, हे ठुला ठुला आँखा गरेकी नीला, सुन्दर गाजल लगाएकी, ठुला ठुला नयन गरेकी हे नीला, निउन मणाल नै यत्तनै पोदुम तोइलेड बट्टाए काण, निउन मणाल नै तपाईँका प्रियतमलाई एकछिन पनि थोरै समयको लागि पनि उठाउन सक्नुहुन्न। यत्तनै पोदु तुइलेड बट्टाए काण, थोरै समयको लागि पनि उठाउन सक्नुहुन्न आफ्ना प्रियतमलाई। यत्तनै एलुम पिरिवात्त गिल्लायाल, थोरै समयको लागि पनि विश्लेष सहन गर्न सक्नुहुन्न। विश्लेष भनेको वियोग, थोरै समयको लागि पनि वियोग सहन गर्न सक्नुहुन्न आफ्नो प्रियतमसँग, पतिसँग, कृष्णसँग। तत्त्ववण्डो तगबेलो रेम्बाबाय, तत्त्ववण्डो तगब एलो रेम्बाबाय, यो हजुरको कस्तो निर्दयता हो, हजुर कति निर्दय हुनुहुन्छ, कस्तो कठोरता हो, यति भन्नुभयो जगाउँदै। हिजोको गाथामा नीलादेवीलाई उठाउनुभयो, पहिलोपल्ट आह्वान गर्नुभयो। नीलादेवीले श्रवण गर्नु भित्रबाट सुन्नुभयो, ओहो यी गोपीहरू त कृपाको अपेक्षा गर्दै आएका छन्, यिनीहरूलाई उठाउनु के अरे यिनीहरूलाई दर्शन दिनुपर्छ, ढोका खोल्नुपर्छ भनेर नीलादेवी उठ्नुभयो। यिनीहरूलाई कृपा गर्नुपर्छ भनेर उठ्नुभयो नीलादेवी। उठेर ढोकातिर जानु हुँदै थियो ढोका खोल्नको लागि। भगवान्ले सोच्नुभएछ, ओहो मभन्दा अगाडि यी नीलाले जानु हुँदैन, मलाई पो खोज्दै आएका त यी गोपीहरूले, नीलालाई थोडी हो, मलाई खोज्दै आएका हुन्, मेरो कृपाको अपेक्षा गर्दै आएका हुन्, मलाई पाउन चाहन्छन्, प्राप्य त म हुँ नि, नीला थोडी हो, मेरी पत्नी थोडी हो, प्राप्य म हुँ, फल भनेको म हुँ, उपेय भनेको म हुँ, मोक्ष भनेकै म हुँ, मुक्ति भनेकै म हुँ, पाउने वस्तु भनेको नै म हुँ, त्यसैले मैले नै कृपा गर्नुपर्छ। मभन्दा अगाडि गएर यी नीलाले ढोका खोलेन भने त त्यो यस त यिनलाई जान्छ नि, कृपाको यश यिनलाई जान्छ, त्यसैले त्यो यश यिनलाई जान दिनु हुँदैन, मेरो कर्तव्य हो यो भनेर जाँदै गरेकी नीलाले समाउनु भयो भगवानले, समातेर बेडमै त्यो शय्यामै त्यहीँ बसाउनु भयो। अझै जोड गर्नुहुन्छ नीला, फुत्किन खोज्नुहुन्छ गएर ढोका खोल्नको लागि, गोपीहरूको लागि ढोका खोल्नलाई अझै चेष्टा गर्नुहुन्छ, बल गर्नुहुन्छ, भगवानको हातबाट फुत्किन प्रयास गर्नुहुन्छ। भगवानले जानु दिनु भएन। अब त के गर्नुभयो, यी नीलाले त गएर खोल्ने नै रहेछन्, मभन्दा अगाडि नै जाने रहेछन् भनेर नीला देवीलाई त्यो शय्यामा सुताउनु भयो भगवानले र नीला देवीको वक्षस्थलमाथि आफ्नो वक्षस्थल त्यहाँ राखिदिनु भयो। र नीलाको वक्षस्थलमा आफ्नो वक्षस्थल जोडेर त्यहाँ शयन गर्नुभयो, भगवान पनि शयन गर्नुभयो। ल अब उठ त भनेर। यो रस हो है, यो अलौकिक अद्भुत यो रस हो, यो प्रेमको रस हो, यो संसारी रस होइन, नितान्त यो अलौकिक दिव्य यो भगवत रस हो, भगवानको रस हो। यो रस बुझ्नको लागि रसिक हृदयको आवश्यक चाहिँ पर्छ, नितान्त रसिक हृदयको आवश्यक पर्छ यो रसलाई बुझ्नको लागि। ध्यान दिनु होला। श्रीमद् भागवतमा जुन महारास छ त्यो महारासलाई बुझ्नको लागि अथवा भगवानको त्यो श्रृङ्गार बुझ्नको लागि, भगवानको श्रृङ्गार होइन, भगवान र आफ्ना प्रेमीको बिचको त्यो श्रृङ्गार बुझ्नको लागि हृदय पनि श्रृङ्गारले युक्त हृदय नै चाहिन्छ, रसिक हृदय नै चाहिन्छ। शुष्क हृदयले कहिले पनि बुझ्न सक्दैन। यो रस हो, अलौकिक रस, भगवत रस, भगवानको रस। यसैलाई भन्छन् अधरामृत। अधरामृत भनेको धराको अमृत होइन, संसारको अमृत होइन, अधरा अमृत, वैकुण्ठको अमृत हो अधरा अमृत। भगवानले नीला देवीलाई त्यो शय्यामा सुताएर वक्षस्थलमा, नीलादेवीको वक्षस्थलमा आफ्नो वक्षस्थल जोडेर शयन गर्नुभयो, उठ्नै दिनु भएन, जानै दिनु भएन अगाडि। होडबाजी जस्तो चल्दैछ यहाँ। पहिला भगवानले कृपा गर्ने कि नीलादेवीले कृपा गर्ने भन्ने, नीलादेवी अगाडि आफू जान खोज्नुहुन्छ पहिला, भगवान जान दिनुहुन्न, होइन म जान्छु, मैले कृपा गर्नुपर्छ पहिला भनेर। कति सुन्दर, कति दिव्य यो भाव, कति दिव्य भाव गोदामाजी बगाउनु हुँदैछ। अब नीला तुङ्गस्तनगिरितटी सुप्तमुद्बोध कृष्णम भन्ने जुन पराशर भट्ट स्वामीजीले मुखपद्य लेख्नु भएको छ, तनियन बनाउनु भएको छ, त्यो उत्तरार्ध चाहिँ नीला तुङ्गस्तनगिरितटी सुप्तमुद्बोध कृष्णम हो। यति यो पूर्वार्धबाट यहाँबाट लिएको हो, यहाँबाट यो गाथाबाट, यो गाथाको यो पूर्वार्धबाट लिएको। हेर्नु, हे नीलादेवीको वक्षस्थलमा शयन गर्ने भगवान भन्नुहुँदैछ। नीलादेवीको वक्षस्थलमा शयन गर्ने, यति यति सुन्दर, यति आनन्दले शयन गर्ने भगवानलाई त्यहाँ सम्बोधन गर्नुभयो। यति आनन्दले शयन गर्ने हे प्रभु। यहाँ गोपीहरूले यो भन्दाखेरि अलिकति ईर्ष्या पनि प्रकट गर्नुहुँदैछ र आफ्नो खेद पनि प्रकट गर्नुहुँदैछ। ईर्ष्या र खेद दुइटै प्रकट गर्नुहुँदैछ नीलादेवीप्रति। ओहो, कति आनन्दले शयन गर्नुभएको हजुरहरू। हाम्रो दशा हेर्नुहोस्, भगवानलाई प्राप्त गर्नको लागि, भगवानको एक कटाक्ष प्राप्त गर्नको लागि हामीले कति कष्ट सहन्छौँ। हामी त कहिले जङ्गलमा सुत्नुपर्छ, कहिले काँटामा सुत्नुपर्छ, कहिले कहिले बालुवामा सुत्नुपर्छ। यस्तो सही हामीलाई प्राप्त हुँदैन। हामी रातभरि भगवानको इन्तजारमा बस्छौँ जङ्गलमा, त्यहीँ सुत्छौँ हामी, भगवान आउनुहुन्न, त्यहीँ सुत्छौँ। भगवानले हामीलाई झुट बोल्नुहुन्छ, ठग्नुहुन्छ, भगवानले आउनुहुन्न, हामी त्यहीँ शयन गर्छौँ। कहिले बालुवामा शयन गर्छौँ हामी, कहिले काँटामा, कहिले गिटीमा, पत्थरमा हामी शयन गर्छौँ। हाम्रो दशा यस्तो छ भने हेर त नीलाको सौभाग्य हेर्नुहोस्, यति सुन्दर शय्यामा, शय्या कति सुन्दर, बत्ती झिलिमिली बलेको छ, पाँच मुख पाँचवटा बाती लगाएर बालेको पञ्च आरती हुँदैन, पञ्च आरती हुन्छ, 10 आरती हुन्छ, 12 आरती हुन्छ। पाँच मुख भएका बत्ती धेरैवटा फेरि प्रत्येक स्तम्भमा बालिएको छ, झलमल्ल बलेको छ। हात्तीका दाँत लगाइएको शैया छ, पलङ छ, कति सुन्दर। त्यो पलङमा माथि पञ्चशयन पाँचवटा शैया बनाइएको छ, पाँचवटा शैया, पाँचवटा गुणले युक्त शैया बनाइएको छ, कति सुन्दर शैया छ। त्यस्तो शैयामा शयन गर्ने नीलादेवीको भाग्य कस्तो होला। अनि भगवानको कति ठुलो कृपा आई नीलादेवीलाई, हामीलाई चाहिँ खोइ हाम्रो स्थिति यस्तो, नीलाको स्थिति त्यस्तो। अलिकति ईर्ष्या जस्तो पनि प्रकट गर्नुभयो एक अर्थमा भने, अर्को अर्थमा खेद प्रकट गर्नुहुन्छ, हाम्रो कस्तो भाग्य होला, हामी कति भाग्यहीन हौँ। यस्ता दिव्य दम्पतिको कमसेकम चरण सेवा गर्न पनि पाइएन। दिव्य दम्पतिको, यस्ता दिव्य दम्पतिको हामीलाई चरणको सेवा पनि उपलब्ध भएन। हामीले चाहेको त कैङ्कर्य मात्रै हो, सेवा मात्रै हो, हामीलाई सेवा पनि प्राप्त हुँदैन भने नीलाको भाग्य कस्तो। भगवानले स्वयं आफ्नो वक्षस्थल अखण्ड दिनुभएको छ नीलादेवीलाई, नित्य संश्लेष, अलिकति पनि वियोग नहुने। कस्तो भाग्य भयो भगवानसँगको त्यो संयोग, कस्तो संयोग। यसरी खेद र ईर्ष्या जस्तो प्रकट गर्नुभयो। यो हाम्रो लागि नितान्त दुर्लभ छ, कैङ्कर्य हाम्रो लागि दुर्लभ भयो। पाँचवटा गुणले युक्त शैया, पञ्चशयन तीन मेलेरी भन्नुभयो। पञ्चशयन तीन भनेको पाँचवटा गुणले युक्त शैया। पाँचवटा गुण के के हुन् शैयाका? शैया भनेको ओछ्यान, ओछ्यानमा पाँचवटा गुण हुनुपर्छ अरे, अनि त्यो शैया अत्यन्त सुन्दर हुन्छ। के के गुण हुन् पाँचवटा? शैत्य, मार्दव, सौरभ, धावल्य, विस्तृत्व आदि। शैत्य भनेको शीतल हुनुपर्छ, शीतल भनेको चिसो भन्ने होइन, शीतल हुनुपर्छ। गर्मी उष्ण हुनु हुँदैन, गर्मी भयो भने शयन गर्न सकिँदैन, निन्द्रै आउँदैन, होइन? त्यसैले शैत्य हुनुपर्छ, शीतल हुनुपर्छ। मार्दव भनेको मृदु भनेको अति नै कोमल हुनुपर्छ, त्यो शैया कोमल हुनुपर्छ, बिजाउने हुनु हुँदैन, कोमल। अनि सौरभ भनेको सुगन्धित पनि हुनुपर्छ, सुगन्धित। धावल्य भनेको सेतो हुनुपर्छ, शैया माथिबाट सेतो कपडाले ढाकेको हुनुपर्छ, शैया सेतो हुनुपर्छ। अनि विस्तृत भनेको चौडा पनि हुनुपर्छ, ठुलो हुनुपर्छ। यी पाँचवटा शैयाका गुण हुन्। यी पाँचवटा गुणले युक्त त्यो अत्यन्त सुन्दर शैया जहाँ भगवान पटरानी नीलासँग शयन गर्नुभएको छ। यी पाँचवटा गुणहरूमध्येमा सबैभन्दा उत्कृष्ट, सबैभन्दा सुन्दर गुण भनेको चाहिँ मार्दव नै हो। मृदु भनेको अत्यन्त कोमल, कोमल शैया। त्यस्तो शैयामा शयन गर्ने वाली हे नीला, हे यस्तो शैयामा शयन गर्ने, नीलासँग शयन गर्ने हे कृष्ण, नीलाको वक्षस्थलमा शयन गर्ने हे कृष्ण, भगवान कृष्णलाई सम्बोधन गर्दै हुनुहुन्छ। पहिला अगाडि भन्नुहुन्छ, अति नै सुन्दर पुष्पका गुच्छाले, सुगन्धित पुष्पको गुच्छाले कपाल श्रृङ्गार गरेकी नीलादेवीको स्तनमा, नीलादेवीको वक्षस्थलमा शयन गर्ने हे प्रभु, शयन गरेर विकसित हृदय हुनुभएका, विकसित वक्षस्थल हुनुभएका हे प्रभु, भगवान कृष्णलाई सम्बोधन गर्दै भन्नुहुन्छ। भगवानले नै त्यो पुष्पको गुच्छा लगाइदिनु भएको केश मण्डलमा। भागवतमा पनि आउँछ, महारासमा गोपीहरूलाई छोडेर भगवान अन्तर्धान हुनुहुन्छ। गोपीहरू अत्यन्त विह्वल भएर खोज्छन् भगवानलाई। खोज्दै जाँदा अलिक पर जाँदाखेरि अर्की गोपीसँग गएका चिन्हहरू भगवान अर्की गोपीसँग अर्कै गोपी एक गोपीलाई साथमा लिएर गएको त्यस्तो चिन्हहरू भेट्नुहुन्छ। अनुमान लगाउँछन् गोपीहरूले, ए यहाँनिर केशमा पुष्प लगाइदिनु भएछ भगवानले ती गोपीलाई हामीबाट अलग लगेर ती एक गोपीलाई, कुनै गोपीलाई केशमा पुष्प लगाइदिनु भएछ, सुगन्धित पुष्प अनुमान गर्नुहुन्छ गोपीहरूले। बस तिनै गोपी भगवानले अलग लानुभएकी गोपी नै नीला हुनुहुन्थ्यो अथवा राधा हुनुहुन्थ्यो। भक्तवत्सल भगवानको भगवानले नै लगाइदिनु भएको त्यो पुष्पको गुच्छा शिरमा, त्यो पुष्पको गुच्छा त्यो शयन अवस्थामा पनि रहेछ। देख्नुभयो बाहिरबाट अति नै सुन्दर, अति नै सुगन्धित पुष्पको गुच्छाले के सजाइएकी नीलादेवीको वक्षस्थलमा शयन गरेर अत्यन्त विकसित वक्षस्थल हुनुभएका हे प्रभु। विकसित भनेको फुलेको, चौडा छाती, ठुलो छाती भएको। भगवानको छाती किन ठुलो भयो? आमाको संयोगले। भगवानको चाडी किन छाती वक्षस्थल किन त्यति चौडा? आमाको संयोगले, लक्ष्मीको आलिङ्गनले भगवानको त्यो छाती बढेको अरे। रसिकहरूको भाव हो यो, आलवारहरूको ज्ञानीहरूको यो भाव हो। कति सुन्दर भाव। भगवानको वक्षस्थल किन त्यति चौडा भयो, त्यति सुन्दर भयो भन्दा आमाको आलिङ्गनले नै चौडा भएको थियो छाती। अविकाराय शुद्धाय नित्याय परमात्माले भनेको छ भगवानलाई। भगवानमा कहिले पनि विकार आउँदैन, विकारै हुँदैन भगवानमा। नित्य निरन्तर शुद्ध हुनुहुन्छ भगवान, नित्य शुद्ध हुनुहुन्छ, कुनै विकार आउँदैन। घट्ने बढ्ने, ठुलो हुने सानो हुने, चौडा हुने, खुम्चिने लम्बिने, यो त संसारमा हुन्छ। यो हाम्रो विकार हो, संसारको विकार हो। ईश्वरमा त्यस्तो विकार हुँदैन। फेरि यहाँ त विकसित वक्षस्थल भनेको छ, भगवानको छाती चौडा भयो भनेको छ। आमाको संयोगले चौडा हुने अनि वियोग हुँदा फेरि खुम्चिने रहेछ भगवानको छाती त, वक्षस्थल त। फेरि विकार आयो त, भगवानको श्री विग्रहमा विकार आयो त। फेरि शास्त्रले बताएको छ विकार आयो शुद्ध आयो भनेर। के भनेको यो? हैन सन्देह एउटा। संसारको कर्मले, कर्म बन्धनले त्यो विकार आउनु विकार आउनु। संसारको कर्मले घट्नु बढ्नु नाश हुनु त्यो विकार विकार हो। भगवानमा प्रेमले विकार आउँछ। त्यो विकार संसारी विकारै होइन, त्यो विकार पनि अलौकिक विकार हो, दिव्य विकार हो। त्यो विकारलाई कुनै शास्त्रले निषेध गर्नै सक्दैन। भक्तवत्सल भगवानको त्यो विकारलाई होइन, भगवानको त्यो प्रेमको विकारलाई कुनै पनि शास्त्रले निषेधै गर्न सक्दैन, कुनै पनि प्रमाणले निषेध गर्नै सक्दैन। भक्तमा पनि त्यस्तो विकार आउँछ। भगवानको प्रेमले भक्तमा अश्रुका धारा बग्छन्, त्यो विकार होइन। विकार जस्तो देखिन्छ, आँसु विकारै हो, परन्तु त्यो विकार होइन। भगवानको प्रेमले शरीर पुलकित हुन्छ, शरीरमा कम्पन आउँछ, त्यो विकार विकार होइन। केश रौँहरू ठाडा पर्छ भगवानको त्यो प्रेमले, त्यो भक्तिले, त्यो विकार विकार होइन। त्यो प्रेमले भएको विकारलाई विकार मानिँदैन, शास्त्रको प्रमाणले भेट्नै सक्दैन त्यो प्रेमलाई। भगवानमा त्यही विकार आएको हो। भगवानको वक्षस्थल चौडा भयो आमाको संयोगले, आमाको आलिङ्गनले। आमाको वक्षस्थल पाएर भगवानको वक्षस्थल कति हो ठुलो, कति ठुलो भएछ क्या, बढेछ। दिव्यदेशमा यसको यी सबै कुराहरूको अनुभव गर्न पाइन्छ दिव्यदेशमा। त्यसैले दिव्यदेशको वास गर्नु भनेको दिव्यदेशमा गएर केही समय बसेर त्यहाँको दर्शन गर्नु भनेको साक्षात् वैकुण्ठमा गएर दर्शन गर्नु नै हो। भक्तवत्सल भगवानको साक्षात् वैकुण्ठमा प्रवेश गरेर दर्शन गर्नु नै हो। यी चर्मचक्षुले, यो शरीरले, यही शरीरले दर्शन गर्नु नै हो दिव्यदेशमा जानु भनेको। भगवानको सवारी हुन्छ त्यतिखेर भगवानको छाती कति ठुलो बनाइदिएको, त्यहाँ कति कति सुन्दर श्रृङ्गार गरेको हुन्छ भगवानको वक्षस्थललाई। ठुलो चौडा वक्षस्थल बनाइएको हुन्छ भगवानको। पुजारीहरूले, अर्चकहरूले त्यस्तो श्रृङ्गार गर्नुहुन्छ, त्यतिखेर अनुभव हुन्छ भगवानको वक्षस्थल त्यति फराकिलो किन भयो? आमाको संयोगले, आमासँगको आलिङ्गनले, जगज्जननी आमासँगको आलिङ्गनले। हे प्रभु, कस्तो अखण्ड संश्लेष, कस्तो अखण्ड, कति दिव्य संयोग हे प्रभु, आमासँग नित्य निरन्तर हजुर यसरी वक्षस्थलमा शयन गर्नुहुँदैछ। त्यसैले विकसित भएको छ हजुरको हृदय, हजुरको त्यो वक्षस्थल। आहा आहा, हेर्नु, यशोदा आमाले भगवानलाई बाँड्नुभयो ओखलमा होइन र? यशोदा आमाले बाँध्नुभयो भगवान कृष्णलाई ओखलीमा बाँध्नुभयो। दुई अङ्गुल डोरी पुग्दैन थियो, जति डोरी गाँसे पनि दुई अङ्गुल डोरी पुग्दैन थियो। आफ्ना घरका सबै दाम्लाहरू जति थिए डोरीहरू सबै गाँस्नुभयो यशोदा मैयाले, परन्तु के भयो, दुई अङ्गुल कमी नै हुन्थ्यो, पुग्दैन थियो। आहा, किन पुग्दैन थियो, किन कम हुन्थ्यो? जब बाँध्नुहुन्थ्यो यशोदा आमा, प्रेमले फुलिहाल्नुहुन्थ्यो भगवान, फेरि बाँध्नुहुन्थ्यो फेरि फुल्नुहुन्थ्यो भगवान, प्रेमले फुल्नुहुन्थ्यो, प्रेमले विकार आउँथ्यो भगवानको त्यो पेटमा, पेट फुलिहाल्थ्यो भगवानले, दुई अङ्गुल कम नै हुन्थ्यो। कति सुन्दर अनुभव गर्नुभएको छ आलवारहरूले। त्यो दुई अङ्गुल कम हुनु भनेको प्रेमले नै हो। प्रेम भनेको दुईटै अक्षर छन् प्रेममा, बुझ्नुभयो हो। त्यो प्रेमले नै भगवान बढ्नुभयो, भगवानको पेट बढ्यो अनि दुई अङ्गुल कम नै हुन्थ्यो। त्यसरी भगवान प्रेमले, भगवानमा प्रेमले विकार आउँछ, त्यस्तो अनुभव गर्नुहुन्छ गोदामा। अनि के भन्नुहुन्छ, हे प्रभु, नीलादेवीको स्तनमा, नीलादेवीको वक्षस्थलमा शयन गर्ने हे प्रभु, उठ्नु भन्नुहुन्न, उत्तिष्ठ भन्नुहुन्न, के भन्नुहुन्छ, वाय तिरुवाय, मुख पनि खोल्नुहुन्न, बोल्नु पनि हुन्न, एक शब्द बोल्नु पनि हुन्न, हामीलाई आवाज पनि दिनुहुन्न प्रभु। तात्पर्य यो हो, हे प्रभु, हजुरको नित्य संश्लेष, नित्य संयोग नीलादेवीसँगै होस्, हामीलाई कुनै आपत्ति छैन। हजुरकै पटरानीसँगै होस् हजुरको शरीर, हजुरको दिव्य मङ्गल विग्रह, हजुरको वक्षस्थलको हामीले याचना गरेका छैनौँ प्रभु। हजुरको स्पर्श, हजुरको आलिङ्गन पनि हामीले चाहेको होइन, हजुरको आलिङ्गनको पनि हामीले याचना गरेको होइन प्रभु। हामीलाई त केवल अभयदान भए पुग्छ प्रभु। मुख खोलिदिनु प्रभु, मुख खोलेर हामीले अभयदान दिनु, हे गोपी हो म आउँछु तिमीहरूलाई, म स्वीकार्छु, यति भने हामीलाई पुग्छ प्रभु। हे गोपी हो तिमीहरू मेरा हो, म तिम्रै हुँ, यति भन्दै पुग्छ मलाई, हामीलाई प्रभु। हजुरको श्री विग्रह नीलासँगै होस्, हामीलाई कुनै आपत्ति छैन। तात्पर्य यो हो, हजुरको श्री विग्रह, हजुरको वक्षस्थल नीलादेवीलाई नै दिनुहोस्, हामीलाई केवल अभयदान दिनुहोस्, हामीलाई केवल वाणी, हामीलाई वाणी रूपी कृपा हामीलाई दिनुहोस् बस। यति सुनिसकेपछि भगवान अति नै विह्वल हुनुभयो, असह्य भयो भगवानलाई। होइन अब त मैले आवाज लगाउनु पर्छ गोपीहरूलाई भनेर बोल्नलाई मुख खोल्न लाग्नु भएको थियो भगवान। गोपीहरूलाई आश्वासन दिन लाग्नु भएको थियो, अभयदान दिन लाग्नु भएको थियो, मुख खोल्न लाग्नु भएको थियो। नीलाले त्यतिखेर के सोच्नु भएछ भने, ए अघि म उठेर जान लाग्दा चाहिँ जान दिनु भएन, मलाई समातेर सयामै राख्नुभयो, सयामै यसरी यहाँ सुताउनु भयो, जान दिनु भएन, अब आफू चाहिँ मुख खोल्ने बोलाउने अब भनेर मुखमा हात राखिदिनु भयो, मुख थुनिदिनु भयो नीलादेवीले, बोल्नै पाउनु भएन भगवान। बाहिरबाट गोपीहरूले हेर्नुभएछ, झ्यालबाट हेर्नुभयो, भित्र यसो हेर्नुभयो, यो दृश्य देख्नुभयो, अति नै चकित हुनुभयो। अब नीलादेवीलाई सम्बोधन गर्नुहुन्छ, ए नीला के गरेको, हे नीलादेवी के गरेको यो, ए अति नै सुन्दर गाजल लगाएकी, गाजल लगाएकी ठुला आँखा भएकी हे नीलादेवी, विशाल नयन गरेकी हे नीलादेवी, गाजलले युक्त विशाल नयन भएकी हे नीलादेवी, यो तपाईँको कस्तो निर्दयता हो, निर्दय हुनुहुन्छ हजुर। भगवानलाई बोल्न पनि निषेध गर्नुहुँदैछ, हामीलाई वाणी प्रदान गर्नुहुँदैछ भगवान, हजुर निषेध गर्नुहुँदैछ। कति ठुलो निर्दयता, हजुरको स्वरूप होइन यो, हजुरले आफूलाई यति श्रृङ्गार गर्नुभएको छ, हामीले त यो व्रतभरि कुनै श्रृङ्गार नगर्ने कसम खाएका छौँ द्वितीय गाथामै। हजुर चाहिँ यति सुन्दर श्रृङ्गार गर्ने, यो पनि हजुरको स्वरूप भएन। फेरि भगवानलाई निषेध गर्ने, यो पनि हजुरको स्वरूप होइन। हजुर निर्दय हुनुहुन्छ भन्दै यसरी के गर्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ नीलालाई र भगवान कृष्णलाई। सबभन्दा पहिला भगवान कृष्णलाई सम्बोधन गर्नुभयो। अति नै सुन्दर त्यो महलमा, त्यो कक्षमा पाँचवटा मुख गरेका बत्तीहरू बलेका छन् स्तम्भमा, खम्बामा। सुन्दर त्यो पलङ छ जसका खुट्टाहरू हात्तीका दाँतले बनेका छन्। त्यो पलङमाथि अत्यन्तै सुन्दर शैया छ, पाँचवटा गुणले युक्त त्यो शैया। त्यो शैयामा नीलादेवी शयन गर्नुभएको छ। अति नै सुन्दर त्यो पुष्पको गुच्छा, सुगन्धित पुष्पको गुच्छा शिरमा लगाउनु भएको छ। त्यस्तै नीला शयन गर्नुभएको छ र उहाँको वक्षस्थलमा भगवान शयन गर्नुभएको छ, आफ्नो वक्षस्थल जोडेर। वक्षस्थल भगवानको वक्षस्थल आमाको संश्लेषले, आमाको त्यो वक्षस्थलको संयोगले विकसित भएको छ। भगवानको वक्षस्थल चौडा भएको छ। हे कृष्ण, हजुर उठ्नु, जाग्नु, मुख खोल्नु भन्नुहुन्छ। अनि नीलादेवीलाई सम्बोधन गर्नुहुन्छ त्यस पछाडि, हे गाजलयुक्त विशाल नयन गरेकी हे नीला, तपाईँ कति निर्दय हुनुहुन्छ। भगवानलाई वाणी पनि प्रकट गर्न दिनुहुन्न, बोल्न पनि दिनुहुन्न। आफूले यति सुन्दर श्रृङ्गार गर्नुभएको छ, हाम्रो कष्ट हाम्रो दुःखलाई विचारै गर्नुहुन्न। हजुर निर्दय हुनुहुन्छ, हजुर उठ्नुहोस्। एक क्षण पनि आफ्ना पतिदेवसँग अलग रहन सक्नुहुन्न। एकछिन पनि हजुरका प्रियतमलाई उठाउन सक्नुहुन्न हाम्रो लागि। हजुर कति निर्दय भन्दै यसरी अलिक आक्षेपयुक्त वाणी र खेदपूर्ण वाणी प्रकट गर्नुहुन्छ। नीलादेवीको त्यो परम सौभाग्यप्रति र आफ्नो त्यो दुर्भाग्यप्रति परम खेद प्रकट गर्दै यसरी वाणी प्रकट गर्नुहुन्छ। यो हो अन्यापदेश आजको गाथाको। अति सुन्दर, अति नै मधुर। भगवानसँगको त्यो प्रतिस्पर्धा कति सुन्दर छ हैन, कति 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 राम्रो छ। भगवान र नीलादेवीको प्रतिस्पर्धा के को लागि प्रतिस्पर्धा? चेतनको रक्षाको लागि, चेतनको रक्षाको लागि, आफ्ना भक्तको रक्षाको लागि, भक्तलाई स्वीकार्नको लागि, भक्तलाई स्वीकार्नको लागि त्यो होडबाजी, भगवान र आमाको बीचमा भएको त्यो होडबाजी कति सुन्दर। यो अति नै सुन्दर, अति नै मधुरो। यो के हो? गोदामाजीको अमृत हो। यहाँभन्दा मिठो वस्तु जगतमा अर्को के नै छ र? केही पनि छैन। भगवानका ती कथाहरू पुराणमा आउने कथाहरू भन्दा पनि कति दिव्य छ, कति। आउनुहोस् अब केही स्वापदेश श्रवण गरौँ। यो गाथामा पूर्वार्धमा सार्वभौम आचार्यले जगाउनुभयो, कृष्णको रूपमा सार्वभौम आचार्यले जगाउनुभयो र उत्तरार्धमा नीलालाई जगाएर त्यस्ता आचार्यको अन्तरङ्ग कुनै शिष्यलाई जगाउनुभयो। कृष्ण र नीलालाई जगाउनु भएको छ स्वापदेशमा। कुनै महान आचार्य सार्वभौम आचार्य रामानुज स्वामी जस्ता नै आचार्यलाई जगाउनुहुन्छ र नीलालाई जगाएर उहाँका अन्तरङ्ग कुनै शिष्यलाई जगाउनु हुँदैछ, सम्बोधन गर्नुहुँदैछ। रामानुज स्वामीजीका असङ्ख्य शिष्यहरू हुनुहुन्थ्यो, हजारौँ लाखौँ शिष्य हुनुहुन्थ्यो रामानुज स्वामीजीका। परन्तु ती शिष्यहरूमध्ये कुरे स्वामीजी, दाशरथी स्वामीजी आदि अत्यन्त निकट हुनुहुन्थ्यो। कुरे स्वामीजी अत्यन्तै निकट हुनुहुन्थ्यो, सबैभन्दा निकट हुनुहुन्थ्यो कुरे स्वामीजी। रामानुज स्वामीजीका सबभन्दा निकट, सबभन्दा अन्तरङ्ग भनेका कुरे स्वामीजी हुनुहुन्थ्यो। त्यस्तै कुरे स्वामी जस्तै अन्तरङ्ग शिष्यलाई जगाउनु हुँदैछ उत्तरार्धमा। त्यस्तो देखिन्छ अहिले पनि जताततै त्यो देख्न पाइन्छ। आचार्यका कोही न कोही अन्तरङ्ग शिष्य हुनु नै हुन्छ, प्रायः त्यो देख्न पाइन्छ। अन्तरङ्ग शिष्य धेरै धेरै शिष्य भए पनि अन्तरङ्ग शिष्य कोही कोही मात्रै हुनुहुन्छ, कोही कोही मात्रै बन्नुहुन्छ। त्यो म बन्छु भनेर हुँदैन, त्यो बन्छु भनेर प्रयास गर्नाले हुँदैन, त्यो आचार्यले नै चयन गर्नुहुन्छ, भगवानले नै चयन गर्नुहुन्छ त्यो को हुने भन्ने कुरो। त्यस्तो बन्नु नै हुन्छ कोही शिष्य। अब भगवान नीलादेवीको वक्षस्थलमा आफ्नो वक्षस्थल लगाउनु भएको छ। भगवानले आफ्नो वक्षस्थल नीलादेवीको वक्षस्थलमा लगाउनु भएको छ, शयन गर्नुभएको छ। यहाँ शयन गर्नु भनेको भगवत गुणमा डुब्नु नै हो, भगवानको गुणमा डुब्नु हो। अब त्यो वक्षस्थल मिलाउनु भनेको के हो? आचार्यले आफ्नो हृदय शिष्यको हृदयसँग मिलाउनुहुन्छ। भक्तवत्सल भगवानको आचार्यको हृदयभित्र भएको ज्ञान, भक्ति, वैराग्य। ज्ञान, भक्ति, वैराग्य बस्छ कहाँ? आँखामा, नाकमा, कानमा, टाउकोमा, गोडामा, भुँडीमा कहाँ बस्छ? ज्ञान, वैराग्य, भक्ति भनेको हृदयमा बस्ने हो। हृदयमा जहाँ आत्माकै वास हुन्छ, आत्मा परमात्माको वास पनि त्यही हृदयको गुफामा हुन्छ। त्यसैले भावनाहरू सबै हृदयमा बस्ने हो, ज्ञान पनि सबै हृदयमा बस्ने हो। यो त डिभाइस मात्रै हो, त एउटा इन्स्ट्रुमेन्ट मात्रै हो, चलाउने मात्रै हो, बस्ने भनेको हृदयमा हो। ज्ञान, भक्ति, वैराग्य, प्रेम यी सब बस्ने हृदयमा हो। त्यसैले ज्ञान, भक्ति र वैराग्य, आफ्नो ज्ञान, भक्ति र वैराग्य शिष्यसँग मिलाउनुहुन्छ भक्तवत्सल भगवानको। वक्षस्थल मिलाउनु भनेको त्यो हो। भगवानले आमासँग, नीलादेवीसँग वक्षस्थल मिलाउनु भनेको आचार्यले शिष्यसँग ज्ञान, भक्ति, वैराग्य मिलाउनु हो। शिष्यको ज्ञान, भक्ति र वैराग्य देखेर आचार्य पनि चकित हुनुहुन्छ, विकसित हुनुहुन्छ, गदगद हुनुहुन्छ। ओहो, कस्तो भक्ति, कस्तो वैराग्य, कस्तो ज्ञान मेरो शिष्यको, अति प्रसन्न हुनुहुन्छ। त्यही हो विकास या विकार आउनु भनेको, वक्षस्थल विकसित हुनु भनेको। हृदय नै ढक्क हुन्छ, छाती ढक्क हुन्छ, फुलेर आउँछ गुरुको शिष्यको त्यो ज्ञान देखेर, त्यो भक्ति, त्यो वैराग्य देखेर, संसारप्रतिको वैराग्य, भगवानप्रतिको प्रेम र भक्ति देखेर विकसित हृदय भनेको त्यही हो। पञ्चासन अथवा पाँचवटा मुख भएका त्यो दीपक भनेको, पाँच मुख भएका बलेका दीपक भनेको के हो? पाँच प्रकारको ज्ञान हो। पाँच शास्त्रको, पाँच प्रकारका शास्त्रको ज्ञान नै हो। त्यो ज्ञान भनेको के के को ज्ञान हो? वेद वेदान्तको ज्ञान एउटा, स्मृतिको ज्ञान अर्को, इतिहास पुराणको ज्ञान अर्को, अनि पाञ्चरात्र आगमको ज्ञान अर्को, दिव्य प्रबन्ध आदिको ज्ञान अर्को गर्दा पाँचवटा शास्त्रको ज्ञान, पाँच प्रकारका शास्त्रको ज्ञान, श्रुति, स्मृति, इतिहास पुराण, पाञ्चरात्र आगम र दिव्य प्रबन्ध। त्यही ज्ञानमा शयन गर्ने आचार्य र शिष्य, त्यही ज्ञानले लट्ठ हुने आचार्य र शिष्य, नीला, कृष्ण र नीला भनेको। अब शैया, त्यो खाट, पलङ, अति नै सुन्दर पलङ छ, चारवटा खुट्टा लागेका छन्, हात्तीको दाँतका खुट्टा लागेका छन्, अति नै महँगो क्या, अति नै महँगो खाट पलङ। अब शैया भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्ने, शैयामा आराम मिल्छ हो कि होइन? शैयामा आराम मिल्छ। दिनभरिको कार्यले अत्यन्त थकित भएको त्यो शरीरलाई रात्रिको विश्रामले आराम मिल्छ। त्यो शैयाको विश्रामले आराम मिल्छ। शैयामा जब विश्राम गरिन्छ आराम मिल्छ, सुख प्राप्त हुन्छ। बस त्यो शैयामा शयन गर्नु भनेको भगवत आनन्दमा निमग्न हुनु नै हो। संसारको त्यो प्रवृत्ति मार्गलाई छोडेर निवृत्ति मार्गमा प्रवेश हुनु नै हो। संसारको प्रपञ्च छोडेर भगवानमा आफूलाई हराउनु नै हो, भगवानका गुणमा आफूलाई हराउनु नै हो। त्यो शयन गर्नु भनेको, त्यो शैयामा शयन गर्नु भनेको। सुन्दर शैया, भगवानका गुणहरू। चारवटा खाट भने, चारवटा खुट्टा भनेको के हो? शास्त्रमा बताइएका चारवटा चिजहरू। शास्त्रमा बताइएका चारवटा चिजहरू, ज्ञानका चिजहरू, चारवटा चिजहरू।
त्यो आनन्दको अनुभव शास्त्रबाट प्राप्त हुन्छ, होइन? त्यसैले त्यो शय्या भनेको नै शास्त्र हो, त्यो खाट पलङ भनेको नै शास्त्र हो। सुन्दर शय्या, सुन्दर शास्त्र, सत्शास्त्र, सत्शास्त्र, सारतम शास्त्र, पाँच प्रकारका हुन्छन् शास्त्र पनि, त्यसमा सारतम शास्त्र तिरुप्पावै जस्तै, दिव्य प्रबन्ध जस्तै, वाल्मीकि रामायण जस्तै, श्रीमद् भागवत जस्तै शास्त्र, मोक्षपडी आदि श्रीवचन भूषण जस्ता शास्त्र हो। त्यस्ता शास्त्र नै त्यो पलङ, त्यसमा चारवटा खुट्टा लागेका हुन्छन्। त्यो चारवटा खुट्टा भनेको त्यो शास्त्रमा, ती शास्त्रमा बताइएका चारवटा चिजहरू के के? चार प्रकारका देह शरीर, चार प्रकारका देह, चार प्रकारको वर्ण, चार प्रकारको आश्रम, चार प्रकारको अधिकारी, चार प्रकारका अधिकारी, चार प्रकारको फल, चार प्रकारको मोक्ष, चार प्रकारका साधन, चार प्रकारको गति, चार प्रकारको युग धर्म, चार प्रकारका व्यूह, चार प्रकारको क्रिया आदि आदि। यी के के हुन् त? सबै शास्त्रमा बताएका हुन्। त्यसैले ती चारवटा खुट्टा। चारवटा देह भनेको के हो? चारवटा देह भनेको मनुष्य, देवता, मनुष्य, तिर्यक र स्थावर, यी चारवटा शरीर त हुन्छन् जम्मा। त्यो मुक्तात्मालाई छोडेर, नित्य मुक्त भगवानलाई छोडेर त्यो देह, त्यो शरीर होइन नि, त्यो त शरीर होइन, दिव्य मङ्गल विग्रह हो त्यो, त्यसको गन्ती हुँदैन। संसारको शरीर, संसारमा मिल्ने शरीर चार प्रकारका हुन्छन्। या त देवताको शरीर हुन्छ, देवताको शरीर पनि संसारी शरीर नै हो, तिनीहरू पनि संसारी नै हुन्। ब्रह्माजी पनि संसारी हुनुहुन्छ। ब्रह्मलोकसम्मको त्यो सबै लोकहरू संसार हो। पृथ्वीदेखि लिएर ब्रह्माजी, सृष्टिकर्ता ब्रह्माजीसम्मको लोक के हो? संसार नै हो। देवताको शरीर एउटा, मनुष्यको शरीर अर्को शरीर, अनि तिर्यक भनेको मनुष्य, तिर्यक भनेको पशुपक्षीहरू, स्थावर भनेको वृक्ष आदि, यी चार प्रकारका शरीर हुन्छन्। त्यसको ज्ञान। अनि चार प्रकारका वर्ण, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, चार प्रकारको आश्रम, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास आश्रम, अनि चार प्रकारका अधिकारीहरू, आर्तु, आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी। भगवानको भजन गर्ने यी चार प्रकारका हुन्छन् अधिकारीहरू। त्यसको ज्ञान, चार प्रकारका अधिकारीहरू, चार प्रकारको फल, धर्म, अर्थ, काम, मोक्ष, चार प्रकारको मोक्ष, सालोक्य, सामीप्य, सारूप्य, सायुज्य आदि चार प्रकार, अनि उपाय साधन चार प्रकारका हुन्छन्, कर्म, ज्ञान, भक्ति, प्रपत्ति। अनि चार प्रकारको नै गति हुन्छ, गर्भगति, याम्य गति, धूम गति, अर्चिरादि गति हो। चार प्रकारका युगहरू, सत्य, त्रेता, द्वापर, कली। चार प्रकारका युगका धर्म हुन्छन्, कुन धर्म कुन युगमा के गर्ने भन्ने कुरो, ध्यान, यजन, अर्जन, सङ्कीर्तन आदि। अनि चार प्रकारका कार्य, भगवानका कार्य, सृष्टि, स्थिति, प्रलय र मोक्ष प्रदान गर्ने कार्य भगवानको हो। चार प्रकारका कार्यहरू भगवानका कार्यहरू हुन्। अनि चार प्रकारको व्यूह, चार प्रकारका व्यूह, वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध। अनि उहाँहरू बस्ने लोक पनि चारै प्रकारका हुन्छन्, आमोद, प्रमोद, सम्मोद र वैकुण्ठ। यसरी चार प्रकारको ज्ञान नै के हो? चारवटा खुट्टा हो। त्यो शय्या रूपी शास्त्रका चारवटा खुट्टा हो। पञ्चशयनतिन मेलेरी, पञ्चशयनतिन मेलेरी भन्नुभएको छ। पाँचवटा शय्या भनेको के हो? पाँच गुणले युक्त शय्या भनेको के हो? शय्या भनेको त शास्त्र हो। अब पाँचवटा गुण भनेको के हो त? पाँचवटा गुण भनेको पञ्चशयन भनेको अर्थपञ्चको ज्ञान नै हो। भक्तवत्सल भगवानको अर्थपञ्चको ज्ञान, त्यो ज्ञान नै वास्तविक ज्ञान हो, अर्थपञ्चको ज्ञान।
प्राप्यश्च ब्रह्मणो रूपम प्राप्तुश्च प्रत्यगात्मनः प्राप्त्युपाय फलं प्राप्तेस्तथा प्राप्तिर्विरोधि च। वदन्ति सकला वेदा सेतिहास पुराणकाः मुनयश्च महात्मानो वेद वेदान्त पारगाः भनेर यसरी शास्त्रले नै बताएको छ अर्थपञ्चको ज्ञान। अर्थपञ्चको ज्ञान नै वास्तविक ज्ञान हो। त्यो ज्ञानलाई हासिल प्रत्येक मनुष्यले गर्नुपर्छ भनेर शास्त्रले नै यसरी आज्ञा गरेको छ। हेर्नु, प्राप्यश्च ब्रह्मणो रूपम, प्राप्य भनेको पाउने वस्तु के हो त, फल के हो, पाउनु पर्ने वस्तु के हो भन्दा ब्रह्मणो रूपम, ब्रह्मको रूप, ईश्वरको रूप, ईश्वरको स्वरूप, परस्वरूप, त्यसलाई जान्नुपर्छ। परस्वरूप, ईश्वरको स्वरूप कस्तो छ भन्ने जान्नुपर्छ। प्राप्तुश्च प्रत्यगात्मन, प्रत्यगात्मन भनेको जीवात्मा, आत्मा, आत्माको स्वरूप कस्तो छ त्यो जान्नुपर्छ, स्वस्वरूप भन्छन् जसलाई। अनि प्राप्त्युपाय फलम प्राप्ते तथा, अनि उपाय के हो, अनि फल के हो, अनि विरोधी के हो, त्यो फल प्राप्त नदिने विरोधी के हो, त्यो फललाई पाउने उपाय के हो, अनि त्यो फललाई पाउन नदिने विरोधी स्वरूप के हो। यी पाँचवटा चिज नितान्त जान्नको लागि आवश्यक। यी पाँचवटा ज्ञानले युक्त नै वास्तवमा वैष्णव हुन्छ। प्रत्येक मनुष्यले जान्नुपर्छ। जसले यी पाँचवटा ज्ञान जान्यो त्यही नै त वैष्णव हो नि। प्रत्येक मनुष्यलाई स्वतः अधिकार छ वैष्णव बन्ने। ऊ जन्मसिद्ध वैष्णव नै हो। मनुष्य मात्रै होइन, एउटा तृण, एउटा पत्थर, एउटा बालुवाको कण पनि वैष्णव हो। भक्तवत्सल भगवानको स्वतः वैष्णव हो, जन्मसिद्ध वैष्णव हो। यदि कसैले म वैष्णव होइन भन्छ भने उसको सबैभन्दा ठुलो भ्रम हो। आफूलाई प्रमाणित गर्नै सक्दैन उसले, अवैष्णवको प्रमाणित गर्नै सक्दैन, आफू वैष्णव नभएको प्रमाणित गर्नै सक्दैन उसले। जन्मसिद्ध वैष्णव हो। किन? ब्रह्माण्ड विष्णुदेखि प्रकट हुन्छ, ब्रह्माण्ड नै वैष्णव हो। अनि त्यो ब्रह्माण्डमा बस्ने कुनै त्यो व्यक्ति अवैष्णव बन्न सक्छ? सक्दैन। र कुनै पनि चिज अवैष्णव छैन जगतमा, सब वैष्णव। परन्तु फेरि यो दीक्षाको परम्परा चाहिँ के हो त? दीक्षा दिने परम्परा छ, वैष्णव बन्ने परम्परा छ। यो परम्परा चाहिँ के हो त भन्दा यो परम्पराले त बोध गराएको हो, म वैष्णव रहेछु, बिर्सेको छ, त्यो बिर्सेको कुरालाई बोध गराएको। सम्बन्धको ज्ञान छैन, सम्बन्ध छ अनादिकालदेखि, त्यो स्वतः सम्बन्ध छ भगवान्सँगको, परन्तु सम्बन्धको ज्ञान छैन। त्यसैले त्यो सम्बन्धको ज्ञान गराएको मात्रै हो। वैष्णव त स्वतः सिद्ध छ। त्यसैले प्रत्येक मनुष्य वैष्णव हो र प्रत्येक मनुष्य मात्रले यो अर्थपञ्चको ज्ञान लिनु, ज्ञान गर्नु अत्यन्त आवश्यक हुन्छ, नितान्त आवश्यक हुन्छ। प्रत्येक मनुष्यमा अर्थपञ्चको ज्ञान हुनु नितान्त आवश्यक हुन्छ। हो, त्यही अर्थपञ्चको ज्ञान भनेको नै त्यो पाँचवटा शय्या हो, पाँचवटा गुणले युक्त त्यो शय्या हो। पञ्च सानो तीन मेलेरी। अत्यन्त सुन्दर पुष्पको गुच्छा लगाएकी नीलादेवी भन्नुभएको छ। सुगन्धित पुष्प भनेको के हो? शिरमा लगाउने सुगन्धित पुष्प भनेको के हो? विनयशीलता नै हो। विनयशीलता, अभिमान शून्य, झुक्ने शिर। भगवानको चरणारविन्दमा भागवतको अगाडि झुक्ने शिर नै वास्तवमा सुगन्धित पुष्पले युक्त त्यो शिर हो, अलङ्कारले युक्त त्यो शिर हो। हेर्नु, यदि भगवानको चरणारविन्दमा झुक्दैन भने, भागवतको अगाडि त्यो झुक्दैन भने त्यो शिर रावणको जस्तै हुन्छ। रावणले आफूले आफूलाई भन्थ्यो न नमेयम कदाचन भनेर, म कहिले पनि झुक्दिनँ भनेर, मेरो सहज दोष हो भनेर स्वीकार्थ्यो पनि, यो मेरो दोष हो, म झुक्दिनँ भन्थ्यो रावणले। रावण जस्तै नै हुन्छ यदि कोही झुक्दैन भने, कसैको अगाडि झुक्दैन भने, विशेष गरेर भगवान र भागवतको अगाडि झुक्दैन भने त्यो रावण नै हो। र त्यो शिर भनेको अत्यन्त दुर्गन्धित शिर अरे, दुर्गन्धले युक्त त्यो शिर हो, सुगन्धित शिर होइन। हे अन्जनले युक्त भनेको, अन्जन भनेको गाजल, गाजलले युक्त विशाल नयन भएकी नीला सम्बोधन गर्नुहुन्छ। विशाल नयन भएकी हे नीला। अब अन्जन भनेको के हो? पहिलो कुरो त नेत्र भनेको के हो? विशाल नयन, सुन्दर नयन भनेको के हो? नयन भनेको ज्ञान हो। आँखा भनेको नै ज्ञान हो। ज्ञानले देखिन्छ, हेरिन्छ, ज्ञानद्वारा देखिन्छ। के देखिन्छ? जगत पनि देखिन्छ, ईश्वर पनि देखिन्छ, सबै देखिन्छ ज्ञानले। आफूलाई पनि देखिन्छ, ईश्वरलाई पनि देखिन्छ ज्ञानले। त्यसैले वास्तविक आँखा भनेको ज्ञान हो। अब अन्जन लगाएको आँखा भनेको के हो त? गाजल लगाएको आँखा भनेको गाजल लगाएको ज्ञान, त्यो कस्तो ज्ञान हो त? भक्तिले युक्त ज्ञान। भक्तिले युक्त ज्ञान नै वास्तविक ज्ञान हो, सुन्दर ज्ञान हो। गाजल लगाएको भनेको त्यही हो। निर्दयी भन्नुभएको छ, निर्दयी भन्नुहुन्छ नीलादेवीलाई। नीलादेवीको रूपमा शिष्यलाई जगाउनु हुँदैछ। शिष्यको निर्दयता के हो त, कस्तो त भन्दा आचार्यको अनुभव एक्लै गर्ने होइन, आचार्यको अनुभव एक्लै गर्ने, आफ्ना गुरुभाइहरूलाई नबाँट्ने त्यो अनुभव, गुरुभाइहरूलाई पनि त्यो सेवाको अवसर नदिने। त्यसैले त्यस्तो निर्दय नबन्नु हे प्रभु। आक्षेप लगाउनु हुँदैछ, सुन्दर आक्षेप, मिठो आक्षेप हो यो। फेरि यो कटु आक्षेप, कटु भए तापनि यो अत्यन्त मधुर, अत्यन्त मिठो आक्षेप हो, प्रेमको आक्षेप हो, कुनै डाहाको ईर्ष्याको आक्षेप होइन। डाहाले बोलेको होइन, ईर्ष्याले बोलेको होइन, मिठो मिठो, अत्यन्त मिठो यो आक्षेप हो। एको स्वादु न भुञ्चित भनेको छ शास्त्रमा, एक्लै नखानु मिठो चिज भनेको छ। हाम्रो लागि आचार्यभन्दा मिठो अर्को के हुन्छ? आचार्य हाम्रो लागि सबैभन्दा मिठो, किनभने सबैभन्दा मिठो मधुर भगवानलाई दिनेवाला आचार्य हुनुहुन्छ। त्यो मिठो वस्तु केवल आचार्यसँग छ, त्यसैले आचार्य नै सबभन्दा मिठो वस्तु हो हाम्रो लागि। त्यस्तो मिठो वस्तुको आस्वादन एक्लै गर्ने भनेर यसरी सम्बोधन गर्नुहुन्छ शिष्यलाई। पहिला गुरुलाई गर्नुभयो भगवानको रूप, भगवानलाई सम्बोधन गरेर भगवानको रूपमा गुरुलाई गर्नुहुन्छ स्वापदेशमा, नीलाको रूपमा शिष्यलाई गर्नुहुन्छ स्वापदेशमा। पुरै तिरुप्पावै आचार्य परक भागवत परक हो, किनभने त्यही नै हो सर्वसुलभ, सबैभन्दा छिटो कल्याणको मार्ग भनेको, सबैभन्दा छिटो कल्याणको मार्ग। यो शरीर सकिएपछि सकिन्छ, खेल खत्तम। कति छिटो भन्नु त, कति छिटो। अनादिकालदेखि यो संसारमा डुबेको यो जीवात्मा अनन्तकालसम्म कहिलेसम्म डुब्ने हो, कहिले नसकिने गरी यसले कमाएको छ त्यो सम्पत्ति, त्यो संसारमा संसारी सम्पत्ति कमाएको छ, कहिले पनि नसकिने त्यो ढुकुटी राखेको छ यसले। त्यस्तो नसकिने ढुकुटी यो शरीर सकिँदा नै सकिन्छ सबै। कति छिटो। ऋषिमुनिहरूले कई युग बिताएर तपस्या गर्नुहुन्थ्यो त्यो फल पाउनका लागि, त्यो फल यो शरीर सकिएपछि सकिन्छ, कति छिटो। यो फल सकेपछि पाइन्छ, कति कति छिटो। त्यही नै हो उपाय, गोदामाजीले बताउनु भएको यो उपाय, आचार्य र भागवत। बस आचार्य भागवत, त्यहाँभन्दा अर्को सरल उपाय केही पनि छैन। भगवान कस्तो हुन्छ देखेको पनि छैन, कस्तो बोल्नुहुन्छ सुनेको पनि छैन, कस्तो रङको हुनुहुन्छ देखेको पनि छैन। परन्तु भागवतलाई त आफ्नो अगाडि नित्य निरन्तर देखिन्छ, आफ्नो आचार्य त आफ्नो अगाडि आँखाकै अगाडि देखिन्छ। बस उहाँहरूलाई सर्वस्व मान्ने सिद्धि हो। हुन त मोक्ष दिने भगवानले नै हो, परन्तु भगवान विवश हुनुहुन्छ मोक्ष दिनको लागि। भगवानको अर्को कुनै चारा हुँदैन, अर्को विकल्पै हुँदैन त्यो त्यस्ता ज्ञानीको लागि। भागवत र आचार्यको नितान्त परतन्त्र त्यस्ता महापुरुषको लागि भगवानलाई अर्को कुनै विकल्पै हुँदैन। मोक्ष नदिकन भगवानले त्यो रहनै सक्नुहुन्न, रहन पाउनु नै हुन्न। त्यस्तो सरल मार्ग हामी प्रत्येक दिन यहाँ श्रवण गर्दैछौँ, अगाडि पनि गर्दै जानेछौँ। यति भन्दै आजको प्रसङ्गबाट बिदा हौँ। भोलि पुनः हामी यही समयमा यसरी नै उपस्थित हुने नै छौँ भन्दै आजलाई बिदा। जय श्रीमन्नारायण।